बझाङ आउने क्रममा कार्यकर्तालाई भेटघाट छलफल गर्ने क्रममा आफ्नो क्षेत्रमा नपुग्दै बाटोमा गाडी दुर्घटना भएर आफ्नो र उहाँ र उहाँको धर्मपत्नीको गाडी दुर्घटनामा मृत्यु हुनका कारण आज यो निर्वाचन उपनिर्वाचन हुन गइरहेको छ। हामी ठुलो दुःख र कष्ट र ठुलो दुःखको महासागरमा छौँ। नेपाली कांग्रेस जस्तो महान गौरवशाली लोकतान्त्रिक पार्टीले मितव्ययी व्यवहार गरेका पार्टीका सभामुख अहिले सभामुख नै हुनुहुन्छ, मन्त्री अहिले मन्त्री नै हुनुहुन्छ, तर हामी कहाँ न मन्त्री रहे न माननीय पद रह्यो। यस दुःखद घडीमा आज मस्टा गाउँपालिकाबाट आउनुभएका 79 सालको निर्वाचनमा घाम थकान भोक र निन्दा नभनी दिनरात अहोरात्र खटेर बहुमतले विजय गराउने हाम्रा यी हातहरू अझ पुनः रक्तमय यी झन्डाहरू समातेर त्यो झन्डाले आँसु पुस्दै पुनः त्यो महासागरबाट शोकलाई शक्तिमा बदल्ने दिन हामीमा आज तयार भएको छ। म सम्पूर्ण महानुभाव आमा बुवालाई आग्रह गर्न चाहन्छु, यो अर्जुन दृष्टि हो, अर्जुन बाण चलिरहेको छ। महाभारतको अन्तिम लडाइँमा जसरी अर्जुन बाण तिखारिएर बाणहरू लड्नुपर्ने अवस्था पाण्डवका 5 भाइले 100 भाइ कौरवलाई सिद्ध्याउन अर्जुन बाण प्रहार भएको थियो, त्यो बाण अहिले नेपाली कांग्रेसले बझाङको उपनिर्वाचन वैशाख 15 गते प्रहार गर्नुपर्ने अवस्था आएको छ। यति मात्र नभएर यहाँ धेरै मान्छेको मनमा होला यहाँ उम्मेद्वार अभिषेक बहादुर सिंह हो भनेर। यहाँ उम्मेद्वार अभिषेक बहादुर सिंह होइन, उम्मेद्वार रुख चिन्ह हो, उम्मेद्वार कांग्रेसको पीडा हो, उम्मेद्वार कांग्रेसको महासागर हो। यो महासागर र पीडाबाट पिजडाबाट माथि उठ्नका लागि वैशाख 15 गते हुन गइरहेको निर्वाचनमा नेपाली कांग्रेसका मतदाताले त नभनी म नभनी कुनै चुनावको बेला निहुन खोजेर आलोचना नगरेर एकबद्ध भएर अगाडि बढेर निर्वाचन जिताउनु पर्ने दायित्व तपाईँ हामीहरूको माझमा आएको छ। स्थानीय निर्वाचन जितिसकेपछि हाम्रा धेरै मान्छेका व्यक्तिगत र केही सामाजिक विकासका आशा अपेक्षाहरू होला, त्यो पारिवारिक कुरा हो। 3 वर्ष बाँकी छ, अझै संवाद गरौँ, छलफल गरौँ, के बिग्रेको छ, एउटै घरको परिवार हौँ, अझै सुधार्ने अवस्था 3 वर्ष छ। तपाईँ हामी समन्वय र सहकार्य गरेर अगाडि बढ्नुपर्छ। तर अहिले 364 दिन कांग्रेस हौँ भनेर 65 दिनको 65 दिनको अवस्थामा कुनैले एक भोट रुखभन्दा बाहिर हाल्यो भने त्यो श्राप तपाईँ हामीमा लाग्नेछ। तपाईँ हामीलाई मात्र होइन, दुःख कष्ट र त्यो शोकमा र सेतो लुगामा रहिरहेको अभिषेक दाईले जुन रातो टिका पनि लगाउन पाएको छैन। सबैले नाचिरहेका छन्, हाँसिरहेका छन्, तर उहाँले एउटा केसरी र सेतो लुगा र तपाईँको दुबोमा मत मागिरहेका छन्। यो दुःखको महासागरमा तपाईँ हामीले एक एक भोट हाम्रो प्रत्येक पार्टीको नेता कार्यकर्ता, समाजवादीलाई भोट माग्ने अधिकार नेपाली कांग्रेससँग छ, माओवादीलाई भोट माग्ने अधिकार नेपाली कांग्रेससँग छ। किन हामीले उहाँलाई ठाउँमा पुगाएको छु र ठाउँमा पुगाउँदै गर्दा उनको जित्ने कुनै अवस्था छैन। त्यसकारण एमाले जित्नुभन्दा सहपाठी र पुरानो लेखेको र जिताएको गठबन्धनको असल मित्र र सहपाठीको हिसाबले चुनाव चिन्ह रुखमा मत हाल्नुपर्छ भन्ने अभिप्रेरणा तपाईँ हामीले सिर्जना गर्न आवश्यक छ। म धेरै कुरा बोल्दैन। यहाँ नेविसंघका थुप्रो साथीहरू आउनुभएको छ र युवा साथीहरू आउनुभएको छ। हामीले बुथदेखि प्रत्येक बस्ती बस्तीमा कम्युनिस्ट जस्तो स्थल जस्तो पार्टी कुचिएर आउँदैछ, बङ्गिएर आउँदैछ, बजेर आउँदैछ, रितो भाँडो धेरै बज्न सक्छ, कराउन सक्छ, त्योसँग नडराउनु। आइरन पार्टी नेपाली कांग्रेस बिस्तारा तात्दैछ, तात्दै गर्दा आज प्रदेश सभापति बझाङ पुग्नु भएको छ। अब जिताउने अभिभारा तपाईँ हाम्रो हुनेछ। सहकार्य संवादको यात्रा यहाँनिर वीरबहादुर दाई आउनुभएको छ, यो रोडमा आउनुभएको होला। थोरै कुरा भन्नै पर्छ, यत्रो यो रोड स्थानीय बजेटले मात्र काट्नुपर्ने अवस्था छ। प्रदेशमा कांग्रेसको सरकार छ, सङ्घमा कांग्रेसको सरकार छ, तर हुँदै गर्दा बिचरा मस्टा गाउँपालिकाका जनप्रतिनिधिले 3 करोड एउटा संस्थाको जस्तो बजेट बाँड्छन्। यति कार्यकर्ता छन्। 70 सालको लिस्ट हेर्दा साबिक रिरु गाविस तेस्रो पार्टी हो, साबिकको भातेखोला गाविस तेस्रो पार्टी हो, कोटदेव पहिलो पार्टी हो, मस्टा दोस्रो पार्टी हो। र हामी 1800 मतले पछाडि भएको अवस्थामा 74मा 161 मतले हार्यौँ र अहिले 753 मतले जितेको रेकर्ड नेपाली कांग्रेसका यहाँका कार्यकर्ताको बलमान र ऊर्जाले गर्दा आर्जेको हो। यसलाई थप ऊर्जा पुगाउनका निमित्त केन्द्रीय सभापति लगायत अन्य मन्त्रीज्यूहरूलाई सहमति र सहकार्य र मस्टालाई कुनै सौत्यानी व्यवहार केन्द्रीय सरकारले प्रदेश सरकारले पनि नगरियोस् र दाइले पनि यसमा विशेष ध्यान जानेछ। र।